दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरमाथिको तपाईको भरोसाले तपाईको परिवारले आशिष पाउनेछ। जेमुसी तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 33 मा तपाईहरूलाई स्वागत छ। आज म तपाईलाई सम्झाउन चाहन्छु कि तपाईको जीवनमा, तपाईका प्रियजनहरूको जीवनमा प्रभाव पार्ने ठूलो सम्भावना छ। के तपाईलाई थाहा छ, परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि जब तपाई उहाँको आवाज सुन्नुहुन्छ र तपाईको लागि उहाँको योजना पालना गर्नुहुन्छ, उहाँले तपाईको परिवारलाई विशेष आशिष दिनुहुनेछ। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। जब परमेश्वरले तपाईलाई कुनै कठिन काम गर्न भन्नुहुन्छ र त्यसका लागि ठूलो विश्वास चाहिन्छ, तब तपाई पक्का हुन सक्नुहुन्छ कि जब तपाई उहाँको आज्ञा पालना गर्नुहुन्छ, उहाँले तपाईलाई ठूलो इनाम दिनुहुनेछ। उत्पत्तिको पुस्तक 12 अध्यायको 2 देखि 3 पदमा यसरी लेखिएको छ, म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। प्रिय हो, परमेश्वरले अब्राहमलाई जे भनिराख्नु भएको थियो त्यसको लागि धेरै विश्वासको आवश्यकता पर्ने थियो। परमेश्वर चाहनुहुन्थ्यो कि उनले आफ्नो सबै सामानहरू पोको पारेर टाढाको भूमिमा यात्रा गरून्। यसको अर्थ आफ्नो परिवार, आफन्त र नजिकका साथीहरूलाई सदाको निम्ति विदाई गर्नु हो। यो एकदमै स्थायी विदाई हुनेछ, किनभने त्यति बेला मोबाइल फोन र इन्टरनेटको मार्फत सञ्चारको सुविधा थिएन। अब्राहमले आफ्ना आमा बुबा वा अरू कसैबाट प्राप्त सल्लाह र सुझावहरू सुन्नुको सट्टा परमेश्वरको आज्ञा पालन गर्ने छनौट गरे। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। प्रत्येक व्यक्तिले छनौट गर्नुपर्नेछ। उनीहरूले आफूले चाहेको तरिकाले बाँच्ने वा परमेश्वरको सामु आफूलाई नम्र बनाउन छनौट गर्न सक्छन् र आफ्नो जीवन निर्देशित गर्न उहाँमा पूर्ण भरोसा राख्न सक्छन्। परमेश्वरको मार्ग पछ्याउनु सम्भवतः सहज वा सजिलो हुने छैन, तर यसले तपाईँ र तपाईँको परिवारका सदस्यहरूलाई परमेश्वरबाट अद्भुत आशिष प्राप्त गर्न अनुमति दिनेछ। पछि अब्राहमका भतिज लोत सदोम र गमोरामा बस्दै थिए। अब्राहमले देखाएको विश्वास र परमेश्वरप्रतिको आज्ञाकारिताको कारण परमेश्वरले लोत र उनका परिवारलाई निश्चित विनाशबाट बचाउन दुई स्वर्गदूतहरू पठाउनुभयो। उत्पत्तिको पुस्तक 19 अध्यायको 29 पदमा यसरी लेखिएको छ, यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झाउनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत र उनको परिवारको जीवनमा परमेश्वरले ठूलो दया देखाउनुभयो। लोतले गरेको कुनै कामको कारणले होइन, लोतले परमेश्वरको सामु धर्मी जीवन बिताइरहेकोले पनि होइन, तर अब्राहम परमेश्वरसँगको आफ्नो हिँडाइमा विश्वासयोग्य भएको कारणले हो। प्रिय हो, यस कथाबाट हामी के सिक्न सक्छौँ? जब हामी हाम्रो जीवनको लागि परमेश्वरले बनाउनु भएको योजनालाई नम्रतापूर्वक पालना गर्ने छनौट गर्छौँ, परमेश्वरले हामीमाथि ठूलो आशिष खन्याउनुहुनेछ अनि उहाँले हाम्रा परिवारका सदस्यहरू र आफन्तहरूमाथि पनि आशिषहरू ल्याउनुहुनेछ। हामीले आफ्नो परिवारको हेरचाह गर्नुपर्छ भन्ने सोचेर हाम्रो जीवनमा परमेश्वरको योजनालाई अस्वीकार गर्नुको सट्टा हामीले परमेश्वरको योजनालाई प्रतिक्रिया दिनुपर्छ र हाम्रो परिवारको हेरचाह गर्न परमेश्वरमा भरोसा राख्नुपर्छ। जस्तै परमेश्वरले अब्राहमको लागि गर्नुभयो, उहाँले हाम्रो निम्ति पनि गर्नुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith.
मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।